हामी रेडी हुँदैछौँ सुजन म। आज हामी टेलिटोनिङको लागि दिलीप हुने सरको गीतको लागि सुपर एक्साइटेड। अनि हाम्रो फर्स्ट सट चाहिँ ट्रेकिङ गएको सट छ होइन, त्यही पनि यसको बेस हल्का लगाइदियो भने। So it's gonna be exciting. I'm super excited about this song. शक्तिशाली गीतको लागि सबै काम छोडेर आएको छु धरान। अल अफ सडन उहाँ पनि काम छोडेर दमकबाट आउनु भएको छ। हाम्रो दिनुजी पनि बिहाइन्ड the cinema पनि आफ्नो काम छोडेर आउनु भएको छ। सुल्तानजी युकेबाट आउनु भएको छ होइन। सो हामीलाई धेरै आशीर्वाद दिनु होला। लु च्याट्ट अब सलिड छ
बब्बाल।
ल। यो चाहिँ मेरो walking stick. Thank you Goa दिदी, वाकिङ स्टिक। यो चाहिँ मेरो गीताजीले दिनुभएको ब्याग है। यसको लागि पनि अब यो त भारी पो भएछ ला, यत्रो भारी। Looks like I'm going to an actual trekking के खासमा चाहिँ। तर यसमा मेरो पनि छ नि त, यो छ।
ट्रेकिङको सामग्रीहरू। अनि एक्सन क्यामेरा रोल भन्यो भने अनि पुरै नर्भस हुनुहुन्न तपाईँ?
म नर्भस मान्छे तर्सिन्छ होला।
हाम्रो क्रुहरू चाहिँ तल आउनुभएछ, उहाँ पर्खिरहनु भएको छ तल। ठिक्क देखेछ दिदी। अनि नक्कली मान्छे नै पछि युमा हुने हो नि त।
अँ सही हो।
सुरुको लुक नक्कली देखेन भने नि।
मलाई कस्तो नक्कली लाग्यो क्या आफूले आफूलाई।
तपाईँको यो पर्सनालिटी होला नि सुरुको।
अँ, सुरुको पर्सनालिटी त हल्का नक्कली भएर अनि भरे माता उत्रेपछि त फेरि भोलि त फेरि जुरुक जुरुक होला नि त।
मैले टावलहरू बोक्दै कि नबोकिदिरहेको छु, के गरिदिनु? पानीमा भिज्ने सिनहरू छ, नबोक्नु टावलहरू
आज छैन।
एउटा इनकेस बोकिरहनु न।
बोकिदिइरहेको छु ल।
उहाँ हाम्रो मेकअप एसिस्टेन्ट हुनुहुन्छ।
आज चाहिँ हामी डे वान, हजुर एकदम एक्साइटेड।
अनि आज एक्साइटेड?
त्यो स्टार्टै भएको छैन तर अब आउटपुट कस्तो आउँछ भनेर। अब आज हाम्रो डे वान, हामी रेडी भइसक्यौँ।
ए मेरो बिर्सिन्छ के हुन्छ।
एसिस्टेन्ट आएकोले पनि केही काम गरेन, सबै आफै काम गरिरहनु भएको छ।
अँ मुर्दाबाद मुर्दाबाद। पानी
पानी छ कि
बा कसम होला ओभर।
पायो अनि तर त्यसको लागि
अब ट्रेकिङ जानुपर्छ दिदी।
अर्को ड्रेस पनि बोक्ने दिदी।
यस्तो भयो क्या कपाल सुजन ब्यागले गरेर केही
अनि के गर्ने त, माथि बाँध्नु नि त।
यता साइडमा ल्याउनु न, साइडमा साइडमा ल्याउनु त।
हेर न त यिनीहरू यस्तो भयो कि अब यसरी त कोही हिँड्दैन नि त।
अब हिँड्छ, यसरी हिँड्छ, नक्कलीहरू यसरी हिँड्छ।
हिँड्छ, कसरी हिँड्दैन, यसरी त हिँड्छ त नि। नक्कली होइन,
मा कसम राम्रो देखेछ नि दिदी लुक।
I know Fiji.
वा
यसरी हिँड्छ मान्छे
Of course.
फिल्ममा त यसरी हिँड्छ नि। अनि हो भने यसरी सुहाएको नबान्नु कपाल।
फिल्ममा होइन कि
यतिको छोड्दा राम्रो देखेको छ नि यतिकै। टिङ टिङ टिङ।
यो ब्यागले
होइन, त्यो अगाडि ल्याउँदा सुहाइरहेको छ कसम भनेको।
अँ राम्रो देखेको छ।
अँ।
मिलाउनु तलको चाहिँ चेन्ज गरेको किटली र।
होटल अकबरेमा आएको छौँ हामी भेरटारमा। अब यहाँ चाहिँ हाम्रो सबै सुटिङ युनिट चट्टसँगले थुक्पा खाने हो, चिया नास्ता होइन। अनि चाहिँ हामी सट्ट तल लाग्छौँ, साउथ यहाँ, ए यहाँबाट नर्थ हो, तर तल तमोर भन्ने ठाउँमा, तमोरमा चाहिँ हाम्रो फर्स्ट सुट हुँदैछ है।
हाई, हामी अब अहिले चाहिँ खाजाको लागि यता भेटार आइसकेको छौँ। अब चाहिँ खाजा खाइसकेपछि चाहिँ हामी मालुकाजी कस्तो भइरहेछ?
She's taken over my vlog. ए ओ तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ?
हजुर, कस्तो भइरहेछ महसुस?
सरी हजुर, my bad. मलाई ठिकै। अब आज सबैभन्दा मेन कुरा भनेको चाहिँ सुल्तान र मेरो हाना हान्न नपरोस् भन्ने।
सुल्तानजी के भन्न चाहनुहुन्छ यसमा?
खट्टा पर्नु पऱ्यो डिरेक्टर साहब।
अब म त एकदम फेरि काम मान्छे हो, त्यस्तो हानाहान पर्दैन होला।
ओ प्लिज।
एनिवेज, रमाइलो हुनेछ। अघि पनि कन्भर्सेसन रमाइलो भइरहेको थियो अन the वेमा,
हजुर के भइरहेछ तपाईँलाई?
रमाइलो भइरहेको थियो कि कन्भर्सेसन अघि।
रमाइलो भइरहेछ अन the वेमा। ए अँ
त्यही हो, भोक लागिसक्यो अरूभन्दा नि धेरै चाहिँ।
भोक लाग्यो। भोक
भोलि त म्याडमलाई धुरधुर रुवाउने हो। अनि त्यसपछि के भन्छ, अनि त्यसपछि चाहिँ त्यो सुसाइड एटेम्प गरिसकेपछि चाहिँ उसले एटेम्प अनसक्सेसफुल एटेम्प पछाडि चाहिँ ऊ चाहिँ हिँड्छ क्या हाइकिङमा। यो चाहिँ हो क्या हाइकिङको सिन। त्यहाँदेखि चाहिँ त्यो आफ्नो स्टाफहरूलाई अलिकति कहिले कहिले हरासमेन्टहरू गरेकोहरू हुन्छ नि, त्यस्तो तरिकाले उसले नजिक आउनु खोज्दा तपाईँले तर्केर हिँडेको होइन, अनि गएर तपाईँ रुएर निस्केर तपाईँ माथि छतमा गएर चाहिँ सुसाइड एटेम्प गर्नु आँटेको सिन छ क्या, बुझ्नुभयो नि?
मलाई पनि कालो चिया, मलाई पनि। छत पनि छ।
त्यहीँ चाहिँ छत छैन फेरि, तमु कम्प्लेक्समा छत रहेन रहेछ कि, यसो टिनले बारेको छ। अर्को बिल्डिङ हेर्नुपर्छ हो र। ए हो, अस्ति भर होम टुर गरेको थिएँ हो, एनजिओमा गर्नु है त्यो है।
एनजीको छ नि राम्रो, मजाले लाइट पनि आउँछ, राम्रो छ त्यसको कोठा।
तर रुम पनि देखिँदैन तपाईँको चाहिँ एक्सट्रिम क्लोजरमा आँखामा त आँखा चिम गर्नु त, गेडा घुमाउनु त, ए दाना, आँखा दाना, यो पुरै घुमाउनुपर्छ क्या तपाईँले। अनि
कसरी घुमाउँछ हौ?
यताउता हेर्नु न, आँखा चिम गरेर यस्तो गरेर, आँखा चाहिँ या या गोडा घुमिहाल्छ त्यसरी, दाना आँखाको दाना।
आँखा चिम गरेर यताउता हेर्नु,
अनि चाहिँ झ्याङ्ग बिउजिन्छ। तर त्यतिखेर तपाईँको के हुन्छ भने उताको युमाको सिन त्यहाँ जोडिन्छ क्या, धुवाँबाट प्रकट भएर तपाईँलाई युमाले बोलाइरहेको क्या भोजूले त्यतिखेर चाहिँ।
यसलाई पो राख्नुपर्छ क्या भोजु। सेवारो, गुड मर्निङ। आज हामी सेटमा छौँ पेले चोन्थुङको। हाम्रो म्युजिक भिडियो सुट हुँदैछ दिलीप ओम्बो सरको, र यो मेरो लागि एकदमै पावरफुल मोमेन्ट पनि हो। तपाईँहरूले गीत त म्युजिक भिडियो रिलिज भइसकेको छ, सुनिसक्नुभयो होला, मन पनि पराउनु भएको होला। एकदमै शक्ति प्रदान गर्ने गीत छ यो। त्यही भएर पनि मैले पनि र मेरो टिमले पनि सबैले आफ्नो आफ्नो कामहरू छोडेर यो म्युजिक भिडियो सुट गर्नको लागि हामी पूर्व आएका छौँ। हामी फर्स्ट सट चाहिँ यो तमोर खोलाको यो झोलुङ्गे पुलबाट गर्दैछौँ र हामीसँग हाम्रो डिरेक्टर सर हुनुहुन्छ यहाँ, हाम्रो सुल्तान सर।
नमस्ते सेवारो।
क्या सोचो भयो। सो सुल्तानजी चाहिँ युकेमा बस्नुहुन्छ, प्राइमेरीली धरानको हुनुहुन्छ, अनि उहाँको प्यासन भनेको फिल्म मेकिङ, सुटिङ नै हो।
म सोचेको छु त हौ।
र कोइन्सिडेन्टली अहिले उहाँ नेपाल आएको बेलामा चाहिँ हामीले यो म्युजिक भिडियो सुट गर्ने मौका पाएका छौँ। सुल्तानजी, हजुरलाई कस्तो लागिरहेछ?
एकदम मलाई त खुसी लागेको छ यो टिमसँग काम गर्नु पाउनु, तपाईँसँग काम गर्नु पाउनु होइन, हाम्रो फर्स्ट हो, तर निकै यादगार र ऐतिहासिक हुन्छ भन्ने मलाई लागिरहेछ। के कसो?
thank you, धन्यवाद। हामी अब कोसिस गर्नेछौँ राम्रो गर्नको लागि, त्यही नै हो। तपाईँहरूको माया र साथ चाहिएको छ यो बेलामा, तपाईँहरूको शक्ति चाहिएको छ, शक्ति।
एक्ज्याक्टली एक्ज्याक्टली, शक्ति त चाहिने नै हो होइन।
हजुर, यो सर्ट चाहिँ अब सरले के गराउनुहुन्छ थाहा छैन होइन, के गराउनुहुन्छ तपाईँले यहाँ अहिले मलाई?
अब यो हाम्रो इनिसियल यो हिरो सर्ट भन्छ तपाईँको, यहाँ तपाईँलाई चट्ट तपाईँले पुल तर्दै गरेको सिन हो। यहाँनिर के भन्छ फुलपाती चट्ट चढाएर पुलमा होइन सर जाने हो। अनि त्यसपछि ड्रोन सर्ट हुन्छ, एरियल 360 हानिन्छ। तपाईँ त्यो बिचमा पुगिसकेपछि उता देखाउनु नि पुल, ए हो ल त्यस्तो हो।
देखाउनुहुन्छ उहाँले?
अनि यहाँनिर
डबल ड्रोन,
के भन्छ
ड्रोन जुत्ला फेरि। मलाई चाहिँ एकदम सन्चो पनि छैन अहिले होइन, मलाई सन्चो पनि छैन अहिले, त्यही भएर खोके खोके हुनुहुन्छ।
त्यही त चिसो चिसो वेदर अनि खोकीले समातेको एक महिना हुन आँटिसक्यो, गएको छैन। अब खोइ अब युके फर्किसकेपछि मात्रै निको हुन्छ होला, त्यो पनि खोकी लाग्दा त्यो बावजुद पनि
भयो यतातिर नराखौँ होला। जस बिरामी भएर पनि काम गरिरहनु भएको चाहिँ राम्रै कुरा हो। र यो सर्ट चाहिँ मेरो लागि एकदम च्यालेन्जिङ हुनेवाला छ, किनभने there are two challenging shots. मलाई हाइट फोबिया छ, म्यासिभ हाइट फोबिया। अनि लास्ट टाइम यस्तै झोलुङ्गे पुलमा जाँदाखेरि चाहिँ प्यानिक अट्याक आएको थियो मलाई है। तर I think mentally I'm in a very good head space. अनि पूर्व आएपछि चाहिँ अर्कै किसिमको शक्ति पनि आउँछ क्या मलाई, अनि त्यो शक्तिले चाहिँ सायद आज मलाई प्रोटेक्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। केही पनि हुँदैन, काम म चिल्लै छु अहिलेसम्म त।
एनर्जी छ नि, हाई स्पिरिट।
हाई स्पिरिट त नभनौँ, तर एनर्जी छ, पोजिटिभ नै छु।
Okay, no problem, no problem.
हजुर, हाम्रो सुजु राई हुनुहुन्छ यहाँ, मेरो छेउमा अघिदेखि। सुजुजी, हजुर, के छ तपाईँको?
हजुर नमस्ते। ठिक छ। सायद तपाईँहरूलाई भिडियो मन पर्यो होला, हेरिसक्नुभयो होला तपाईँहरू सबैजनाले। अनि मैले चाहिँ दुईवटा लुक क्रिएट गर्न खोजेको थिएँ, simple looks, no makeup, makeup look, अनि अर्को चाहिँ एकदमै हजुर म चाहिँ स्पट गर्लको पनि काम गरिरहेको छु दिदीको मेकअप सँगसँगै।
यो त यसको एड गरे जस्तो होला। यो चाहिँ मैले स्न्याक्स लिएर आएको है खासमा काठमाडौँबाट।
अनि I hope तपाईँहरूलाई हाम्रो लुक मन पऱ्यो होला। सिम्पल लुक आज हामीले गरेको थियौँ अनि गरेको छौँ भनौँ न। यो चाहिँ अब तपाईँले हेर्दा भिडियो हेरिसक्नु भएको छ होला। अनि अर्को चाहिँ एकदमै स्ट्रङ क्यारेक्टर निभाउनु भएको थियो उहाँले चाहिँ नुमाको। अनि मलाई पनि उहाँले
युमा भनेको, युमा भनेको कि नुमा भनेको?
यो कामको लागि चाहिँ प्रोजेक्ट युमा, हजुर, यो प्रोजेक्टको लागि उहाँहरूले मलाई अप्रोच गरेर मलाई गर्नुभयो।
युमा।
म सधैँ दिदीसँग काम गर्नु एकदमै रमाइलो लाग्छ। डे बाई डे एकदमै उहाँसँग धेरै कुराहरू सिकिरहेको हुन्छु। अनि त्यसपछि पनि यो सङ सुन्दा त मलाई पनि एकदमै गुजबम आएको थियो, वा यस्तो राम्रो प्रोजेक्टमा काम गर्नु पाएँ भनेर। मेरो धेरै कामहरू थियो, सबै छोडेर मैले दिदीकोमै प्रोजेक्टमै मैले गरेँ। यसरी नै अझै राम्रो राम्रो कामहरू गर्न पाऊँ। Thank you very much सबै टिमहरूलाई। अनि बिहाइन्ड the scene Binu दिदी हुनुहुन्छ, I love you दिदी।
नमस्ते, मेरो नाम सागर कार्की।
सेवा र नमस्ते, म सजेस्ट घायल उदासी पाल निश्चल समय कुलुङ राई। अहिले चाहिँ म आज नयाँ जस काम आज फेरि गर्न पाइएको छ हाम्रो आदरणीय मिस नेपाल मालविका सुब्बाज्यूसँग।
हेलो एभ्रिवान, अहिले चाहिँ लाइक हामी सुटमा छौँ। यो चाहिँ फर्स्ट सुट। म यहाँ केटाहरूलाई चाहिँ परिचय गराउनु होला, अलिकति लजाए जस्तो छ। यता हाम्रो यता हुनुहुन्छ यहाँ उहाँ एसएस क्यामेरा देवराज सिगदेल, युवराज ढकालजी हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो यो पहिलो फर्स्ट यहीँबाट स्टार्ट हो।
हेलो, मेरो नाम चाहिँ प्रेम तामाङ हो। म बिनुको साथी हो, क्लास फ्रेन्ड। अहिले सुटिङमा म चाहिँ एज अ ट्रान्सपोर्टेसन सर्भिस।
लु है। ल। अहिले त हिँडेको मात्रै हो, के को एक्टिङ भन्नु हो? हिँड्न चाहिँ दह्रो हिँडाएँ, अहिले पुरा दुख्ला जस्तो भइसक्यो। छिट्टो छिट्टो हिँड भन्छ है, पुल चाहिँ बाङ्गो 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 छ होइन, स्टिक अड्केको त्यसमाथि है, त्यो उसमा। ओ my God.
अनि डेजर्टको व्यवस्था छैन डाइरेक्टर साहब?
उहाँले तपाईँलाई चुम्मा दिनुहुन्छ अरे।
Oh my
त्यही हो मिठो चुम्मा, त्यही हो रे डेजर्ट।
Wow.
चुम्मा चुम्मा they they,
चुम्मा चुम्मा they they चुम्मा।
सुल्तान चुम्मा they they सुल्तान।
के भन्नु?
मैं प्रेमी आहा,
मलाई क्रिम नै मनपर्छ।
तु पान्डा आहा। बाटोमा आयौँ त, माथि जाने भनेको होइन?
पारी हो क्या दाइ, ठ्याक्कै डाँडा पारी हो त्यो।
लाग्यौँ है, लाग्यौँ, गन्तव्यतर्फ लाग्यौँ। साँच्चै के होला जस्तो छ आज म।
यो देख्नु हुँदै गरेको चाहिँ फक्ताङलुङ हिमाल होइन, कुम्भकर्ण पनि भन्छ। र यो देख्नु हुँदै गरेको चाहिँ मकालु हिमाल हो है। अनि यो हामी बसेको ठाउँ चाहिँ तिनजुरे भन्छ, तिनजुरेको यो पाथिभरा मन्दिर।
यो हिमालको ल्यान्डस्केप चाहिएको थियो, सो त्यही भएर यहाँ आइपुगेको। यहाँ चाहिँ अब धेरै खालको टेक्स्चरहरू भएकोले पनि हामी एक्ज्याक्ट यहाँ चाहिँ किन आएको भन्दा टेक्स्चरले गर्दाखेरि। अब यहाँ तल अलिकति गोरेटो बाटोको टाइपको सिन पनि हामी पाउँछौँ यहाँ। अनि लाइक जङ्गलको सिन पनि हामीले यहाँ पाउँछौँ। अनि लाइक देउरालीको हाम्रो सिन पनि छ, देउरालीको सिन पनि हामी यहाँ क्रिएट गर्दैछौँ। सो सबै यहाँ चाहिँ अब हामीले खोजेको सिनहरू चाहिँ सबै पाउने भएकोले चाहिँ हामी यहाँ यत्रो दुःख गरेर 3-3.5 घन्टाको अराउन्डमा आइपुगेछौँ। सो अब सुट स्टार्ट हुन लागेको छ।
भ्लग बनाऊँ भने त दिलीप सर यही हो भने भ्लगमा चाहिँ गीत हालिदिउँ न।
कस्तो होला? एपिक हुन्छ होला।
भ्लगमा चाहिँ गीत हालिदिउँ न बरु।
एपिक हुन्छ होला।
Sorry, sir. We're just joking. Joking.
ए, तपाईँ पनि पुरै तयारीको साथमा आउनु भएको थियो, थाहा थिएन त मलाई। अघि चाहिँ हिँड्न नसक्ने सिस्टर, अहिले चाहिँ
नाच्छौँ यहाँ यसरी। म त यहाँ उभिएर पुरा के कति सय वर्ष अगाडि हाम्रो पुर्खाहरू यहाँ बस्नुहुन्थ्यो भनेर सोच्दैछु क्या अलिकति। This is where सबै हाम्रो पुर्खाहरू, एन्सेस्टर्सहरू जन्मिनु भएको थियो, उहाँको वासस्थान। अर्कै फिल हुन्छ यार यहाँ चाहिँ जहिले पनि।
यो सिनरी चाहिँ हामीले 2 वर्ष अगाडि ताप्लेजुङको भ्लग गर्दा ताप्लेजुङ गाउँ जाँदाखेरि हामीले गरेको थियौँ। अनि अहिले यहाँ आएर सुट गरेर यहाँ हेरिरहँदा चाहिँ कस्तो फिल हुँदो रहेछ भने यही ठाउँ, यही पहाडहरूमा कति धेरै पहाड देख्छ नि त यहाँबाट त। यहीँबाट हाम्रो पुर्खाहरू आउनुभएको, हाम्रो बिगिनिङ यहाँबाट भएको भन्ने यस्तो एकदम स्पिरिचुअलिस्टिक एनर्जी छ। ताप्लेजुङ फर्स्ट टाइम जाँदा पनि त्यस्तै भएको थियो, अहिले पनि मलाई त्यस्तै भइरहेछ। अनि दिल्ली सरको गीत पनि त्यस्तै छ क्या, त्यो connecting part, finding yourself, finding your identity, connecting to who you really are भन्ने छ नि त। अनि I think it's like a whole circle of life जस्तो लाग्छ क्या मलाई। आज यहाँ आएर त्यस्तै खालको एक प्रकारको शक्ति पाइरहेको छु जस्तो भइरहेको छ क्या। See, it's so beautiful. अब कक्रेर आइस मात्रै हुन बाँकी छ। 10 डिग्री रहेछ अहिले। मेरो हात यस्तो फ्रोजन फ्रिज भइसक्यो, म के गर्नु सक्ने होला छैन। एकदम गाह्रो भयो अब चाहिँ।
के भयो?
Welcome back to day 2। र आज फेरि हामी हजुर ब्रेकफास्ट सकेर अब दिदीको मेकअप गरिदिँदैछौँ। अनि हिजोकै लुक गर्नुपर्ने छ। सो
हिजो वान अफ the best भयो, एकदम टाढो पनि गयो, गलियो पनि है। आमामा कम त हाइकिङ ट्रेकिङ जस्तै भयो हामीलाई त, सुटभन्दा पनि बढी त है। माथि तल तल माथि है। आज त्यस्तो माथि तल चढ्नुपर्ने सिन्ताहरू छैन, इन्डोरहरू मेनली। अनि मेन भनेको आज चाहिँ हाम्रो बिजुवाको सर्टहरू छ, अनि त्यो सर्टहरू चाहिँ हाम्रो ग्राउन्डमै गर्न आँटेको, त्यही भएर हामीलाई प्रब्लम छैन आज चाहिँ हाइकिङ ट्रेकिङ गर्नु चाहिँ। अनि आज हाम्रो फाइनल सर्ट हो, फाइनल डे पनि हो। होपफुली राम्रै हुन्छ होला। अलिकति समय चाहिँ छिटो छिटो जाँदैछ र अलिकति डर लाग्दैछ। सुट एक्सपिरियन्स वा बबाल, मलाई त सपनामा पनि देखिरहेको थिएँ त्यही ठाउँहरू क्या, हिजोकै डाँडा काँडाहरू, त्यो माथि मन्दिरहरू हाई अल्टिट्युडमा। तर पुगिसकेपछि त्यो सिनेरी देख्ने बित्तिकै एकदम मनमोहक क्या, मनमोहक, एकदम मनमोहक दृश्य। कताबाट स्पिरिटहरू एकदम क्या अर्कै एनर्जी लेभल हाई भएको थियो क्या। जस राम्रो भयो सुटहरू, तपाईँहरूको साथ सहयोगले पनि राम्रो भयो। ड्रोन हामीले एउटा गुमाउनु पऱ्यो, तर होपफुली हाम्रो बिनु म्याडमको एफपिभी ड्रोनले हाम्रो के भन्छ सुटै बचाइदिएको छ। उहाँको ड्रोन चाहिँ जस हामीसँग ब्याकअपको रूपमा उहाँले बिटिएस खिच्नको लागि ल्याउनु भएको थियो। त्यो तपाईँकै फुटेजहरू त्यो बबाल युज हुन्छ अब हाम्रो।
Hello everyone, welcome to day 2। आजको चाहिँ सुटको हामी डे 2। अनि आज चाहिँ लाइक आज चाहिँ यहीँ अराउन्डमा, धरानको अराउन्डमा हामी सुट गर्दैछौँ। सो हेर्दै गर्नु होला।
Didi, you can do it. Yes. Come on. Yes, you can do it.
Are you ready?
No, I'm definitely not ready. Hey, Yuma! लुगा
रेडी हो? पानी कतिको चिसो रहेछ? पानी कतिको चिसो रहेछ?
म्याडम, वान टेक ओके ल, कति जानु?
फेरि भन्नु त।
Madam, one take okay, कति जानु?
म्याडम, वान टेक ओके। ल, यहाँ चाहिँ अहिले दिदीको पानीको डुबुल्की मार्ने सिन भइरहेछ। अब उहाँ चाहिँ गएर झरनामा डुबुल्की मार्दै हुनुहुन्छ।
Camera, Action!
Yes! Action! दिदीलाई समात्नु भाइ, समात। Wow, good job. यस, जाडो भएको छैन?
छैन, त्यो पानी एडजस्ट हुँदो रहेछ क्या बिस्तारै बिस्तारै।
ए।
One of the exceptional scene है अहिलेसम्मको बेस्ट। ड्रोन सिनहरूदेखि लिएर यो होइन हाम्रो चट्ट वाटरफलको होइन बिचमा हाम्रो ध्यानहरू गरिरहेको सिन, निस्किँदै गरेको सिन, त्यसमा चाहिँ हाम्रो एफपिभी ड्रोनबाट हानेको सिनहरू एक्सेप्सनल। मालविकाजीले यस्तो बाटोहरूबाट आमामा दुःख गरेर यहाँसम्म आउनुभयो होइन, रक क्लाइम्बिङ पनि गर्नुभएको छ उहाँले। एकदम आँटिलो कुरा हो, किनभने उहाँ चाहिँ हल्का हाइटदेखि फोबिया रहेछ उहाँलाई होइन, त्यो पनि हिम्मत लिएर उहाँले आउनुभयो यहाँसम्म। झर्ना अनि झर्नादेखि लिएर यहाँ एफपिभी सट होइन हाम्रो ओभरहेड सट हानेको छ, वान अफ the best. त्यो चाहिँ दुइटा चाहिँ मलाई बबाल लागेको छ, त्यो राम्रो हुन्छ। अनि अर्को त्यो दुलोबाट निकालेको हाम्रो बिनुजीले निकाल्नु भएको छ सर्ट, त्यो पनि one of the best shot लागेको छ है मलाई चाहिँ। हलिउड लागेको छ, हलिउड सर्ट।
तपाईँको फेभरेट सर्ट कुन चाहिँ भयो भोगेन्द्रजी खिच्दाखेरि?
अहिले चाहिँ लाइक मलाई चाहिँ फेभरेट चाहिँ अब कहाँनिर बस्यो भने ठ्याक्कै यो तलको क्लाइम्बिङको जुन एउटा सिन थियो, त्यो चाहिँ दिदीलाई एकदम असहज भएको थियो, गाह्रो भएको थियो। सो त्यो चाहिँ मलाई चाहिँ फेभरेटै भनौँ। अब दिदीलाई असहज हुँदा हुँदै पनि हामीले त्यसो गर्न सफल भयौँ, त्यो नै मेरो लागि चाहिँ बेस्ट भयो। अब यहाँको ओभरअल सबै नै बेस्ट छ। एन्ड then त्यो चाहिँ सबैभन्दा धेरै मलाई चाहिँ अलिकति अब हुन्छ नि लाइक उहाँले नसकी नसकी पनि गर्नुभयो त्यो, सो त्यही भएर पनि त्यो चाहिँ बेस्ट लाग्यो मलाई चाहिँ।
मालविका दिदीसँग काम गर्दा कस्तो लाग्यो तपाईँलाई?
अझ एकदम के भन्नु अब मिजासिलो होइन, अब सबैजनालाई माया गर्ने अनि लाइक एकदम के अब खुलेर बोल्नुहुने, एकदम रमाइलो लागिरहेछ। परिवारसँग, एउटा परिवारको दिदीसँग बसे जस्तै, सँगै आफ्नै दिदीसँग काम गरे जस्तै फिल भइरहेछ। लाइक फर्स्ट टाइम भए पनि अनुभव लाइक एकदम इन्जोय टाइप, रमाइलो, काम गरेको जस्तो फिलै भएको छैन।
काम गर्दाखेरिको अनुभव? हो?
हजुर।
सुजन खै के भयो होला है? मलाई चाहिँ कहाँ कहाँ के के गरिसक्यो है, मलाई कस्तो देखिरहेको होला छ्या।
उहाँको And action!
मलाई अब हाम्रो लास्ट हाम्रो यो भिडियोको यस्तो इम्पोर्टेन्ट पार्टमा हामी जाँदैछौँ, जहाँ चाहिँ मेरो क्यारेक्टरले शक्ति पाउनुहुनेछ र युमा बन्नुहुनेछ।
हजुर,
र यो चाहिँ म यसको लागि चाहिँ एकदम एक्साइटेड छु। आज एनर्जी यस्तो लो भइसक्यो है।
कति बज्यो अहिले?
7 बज्यो।
हजुर डिरेक्टर साहब कता?
यस्तो हालत आफूले अनुसारले
उयो ताप्लेजुङ गएको याद आएन?
ताप्लेजुङ गएको त कति मलाई थाहा छ, त्यही लुगा लगाइरहेको छ नि ताप्लेजुङ गएको।
ल।
ए ए ए ए यस्तो यता ए ए ए भन न।
मलाई आउँदैन।
आदङ्गे भन त। नि तपाईँहरूले हाम्रो लिम्बू संस्कार, हाम्रो यो के भन्छ, यो मुन्दुम, युमा, येवा, फेवा, यसको लागि तपाईँहरूले नि याक्थुङ लिम्बूहरूको लागि तपाईँहरूले भविष्यको सन्ततिहरूलाई चाहिँ केही ठुलै इतिहास छोडेर जानुहुँदैछ। यो सानोतिनो चानचुन कुरो होइन, डकुमेन्ट्री पनि हो, म्युजिक भिडियो पनि हो, कथा छ, सृजना छ यो होइन, देश विदेश लाखौँ करोडौँले हेर्नेवाला छ यो चाहिँ।
हाम्रो संस्कार र पहिचान र नहराओस् होइन।
विशेष गरी याक्थुङबा हाम्रो उयोकै लागि हो, याक्थुङबाको एउटा डकुमेन्ट्री स्टाइलकै भनौँ, तर म्युजिक भिडियो प्योर लिम्बूमा है याक्थुङबा।
सेवाहरू, म येवाकान्छा धनराज थलङ बोल्दैछु। मेरो गाउँ चाहिँ ताप्लेजुङ जिल्ला मिवा खोला गाउँपालिका थलङ 4 नम्बर साबिक साबा 7। अहिलेको मेरो बसोबास चाहिँ धरान चौकीबारी 19 नम्बर। र अहिले यहाँ चाहिँ हामीले यो याग्राङसिङ बनाउँदैछौँ। उहाँले त्यो भनेपछि मैले चाहिँ अब भनेर चाहिँ मैले चखना फुटाउँछु होइन, अनि त्यहाँदेखि तपाईँ आफै बाटो खुल्छ, खुल्ने भएर चाहिँ सुरु हुन्छ।
एकदम मिक्स फिलिङ्स पनि भइरहेको छ। यो फाइनल सर्ट पनि हो, प्लस यो स्टार्टिङदेखि चाहिँ हाम्रो एन्डिङसम्म चाहिँ यही सेटमै हाम्रो सिद्धाउने खालको के भन्छ सुट हो खासमा चाहिँ। अनि सबैभन्दा दुःखले बनेको सेट पनि हाम्रो यही हो, किनभने 4 घन्टा 5 घन्टा भइसक्यो सुरु गरेको सेट है निश्चलजी। यो सबै सेट डिजाइन हाम्रो निश्चलजीकै के भन्नु अब then हो भनौँ न होइन।
होइन, सबैको हो। तपाईँ मेन तपाईँ हो, त्यसपछि अब कुरा।
त्यस होइन, दुःख सबैको गरे पनि अब उहाँको चाहिँ सेटको लागि चाहिँ एकदम उहाँको बढी दुःख छ।
चार्जर खाली हो तपाईँ? यता आउनुहोस् त,
अनि हाम्रो येबाहरू, हाम्रो बिजुवाहरूको लागि धरानबाट आउनुभएको छ, उहाँहरूको पनि एकदमै
यो नि टक्क यो लगाउँ न उ यहाँ
कहाँ?
धेरै योगदान छ।
दियोमा।
उहाँहरूले आफ्नै प्रोजेक्ट भन्दा इतिहासको लागि के गरौँ भनेर उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ है। अनि समग्रमा सबै हाम्रो टिममा एभ्री वान लाइट्सदेखि लिएर ग्याफरहरूदेखि लिएर क्यामेराम्यान अनि हाम्रो जस्ट ड्राइभरहरूदेखि यातायात, हाम्रो मोडल होइन, अनि कति कलाकारहरू अझै हुनुहुन्छ, सबैलाई अब के भन्नु, अब धेरै धेरै thank you भन्न चाहन्छु। र मेन चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ हाम्रो अस्ट्रेलियामा हुनुहुने मेरो आदरणीय दाई दिलीप होम्बोज्यूको गीत हो है, पेली तोन्दुम लिम्बू फ्युजन। यस्तो खालको गीतहरू, लिम्बू भिडियो, यस्तो खालको गीत चाहिँ बनिँदैन खासै है, किनभने यो चाहिँ एकदमै युनिक फ्लेभरको गीत हो। अनि यसलाई चाहिँ अब आर्टिस्टिक रूपमा ढाल्नुको लागि उहाँले मलाई चुन्नुभयो, यसमा म पनि हार्दिक आभारी प्रकट गर्न चाहन्छु उहाँलाई है। त्यो भएर धेरै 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 thanks भन्न चाहन्छु दाइलाई पनि। सेकेन्ड थर्ड प्रोजेक्ट होला यो दाइसँग मैले काम गरेको त। सायद मेरो काम मन पराएर नै उहाँले मलाई नै चुज गर्नुभयो होला यहाँ होइन। अनि मेन त हाम्रो काठमाडौँबाट आउनुभएको मालविकाजी अनि बिनुजी लगायत मेकअपमा हाम्रो सुजुजी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
यो काम सिक्नु छ, यो काम कहिले पनि सिकेर सिकाइएर सिकिसकेर सिकिने चिज होइन र कुनै पनि नयाँ प्रोजेक्ट आउँदाखेरि मेरो लागि सबै नयाँ। म जस काम गर्न मन पराउँछु, नयाँ भएर काम गर्न जोस जाँगर, जस नयाँ प्रोजेक्टमा जोडिन पाउँदा म धेरै खुसी मान्दछु। होइन, यो त अब जस गीत अनुसार यो धेरै फरक नै हुन्छ, धेरै फरक छ यसमा चाहिँ, किनकि यो त पहिलो नै हो मेरो लागि, यति यस्तो सेट चाहिँ मैले लगाएको। यो चाहिँ तपाईँको मुन्धुमसँग जोडिएको चिजहरू हो र यो चाहिँ पहिलोचोटि नै हो मेरो चाहिँ। यो लाइटलाई भन्दा पनि मेन चाहिँ आगोलाई फोकस गरेर काम गरिरहेको छ यो सेटमा चाहिँ।
याक्थुङ लिम्बूहरूको यसरी मौलिक एउटा संस्कार होइन, एउटा पहिचानलाई मेटाउनु खोजिराखेको थियो धेरैले होइन, अब धर्मकै कुरामा लाँदा पनि होइन। त यसरी नै अब आफ्नो अब कल्चर र अब पहिचानमाथि याक्थुङ साथीहरूले चाहिँ यसरी आफ्नो पहिचान एउटा संस्कारलाई जोगाउनु खोज्दा धेरै मलाई खुसी लागेको छ। हजुर।
ल, हाम्रो चाहिँ रातिको 10 बजे 9 बजे हाम्रो क्रुहरूले खाना खाइरहनु भएको अवस्था छ यसमा चाहिँ।
Welcome to our final set of Peli Tondung. So यो चाहिँ हाम्रो यस्तो ब्युटिफुल सेटअप छ। I am in awe, like literally अर्कै संसारमा पुगेको जस्तो फिल भइरहेछ क्या। अनि हाम्रो येबाहरूले चाहिँ अब केही रिचुअलहरू गर्नुहुन्छ। सो मेरो जुन म्युजिक भिडियोभरिको जर्नी छ त्यो चाहिँ लास्ट बिटमा म यहाँ आएर एन्ड हुन्छु। यहाँ चाहिँ उहाँहरूले मलाई देखेपछि अनि के रिचुअल्सहरू गर्नुहुन्छ, अनि त्यसपछि मैले युमाको शक्ति पाउँछु र हाम्रो भिडियो त्यसरी नै एन्ड हुन्छ। Look at this, look at our beautiful Limbu culture. So कथामा चाहिँ यहाँले देख्नुभयो, म हिँड्दै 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 एक्लै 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 पहाड चढ्दै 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 यो ठाउँमा आइपुग्छु होइन। अब हामीले चाहिँ राको राको भन्छ होइन यसलाई, राको बालेर नै आगो बाल्दै गइरहेको छु। म त यस्तो, म त अर्कै संसारमा छु जस्तो लागिरहेको छ। Oh my God, this is like so thank you Dilli sir, अनि हाम्रो जो पनि हुनुहुन्छ टिम, सुल्तानजीलाई धेरै धेरै धन्यवाद। This is like an opportunity of a lifetime जस्तो लाग्छ मलाई। अनि मेरो लागि चाहिँ यो आफ्नै स्पिरिचुअलिस्टिक कनेक्सन गर्न पाउनुमा यो मेरो सौभाग्य अहोभाग्य पनि हो जस्तो लाग्छ। Thank you so much. यरिक यरिक नोगेन।
क्या चल रहा है आपके मन में?
म त पुरै क्यारेक्टरमा घुसिसकेँ
हो।
होइन, म सिक्दैछु म्याम, बिस्तारै बिस्तारै सिक्ने क्रम, यो सिक्ने र सिकाउने काम क्रम सकिँदैन।
होइन, मैले अस्ति उहाँलाई भेट्दा भनेको थिएँ क्या, कहिलेकाहीँ it's not about the experience, मान्छेमा त्यो प्रतिभा, त्यो कला भनेको भित्रैबाट हुन्छ क्या। तपाईँसँग चाहिँ भित्रैबाट छ, मैले थाहा पाएँ। यति डटफट, यति डटफट, एकैछिनमा के के गरिदिइहाल्ने, एकैछिनमा टक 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 सबै मिलाइदिइहाल्ने, खत्रै हो त्यो, ट्यालेन्ट हो क्या त्यो।
होइन।
सिकेर मात्रै आइँदैन क्या, साँच्ची हो, साँच्ची हो।
खै म्याम।
धन्यवाद भनिदिनु नि त।
धन्यवाद तपाईँलाई, मुरी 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 धेरै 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 धेरै।
जबरजस्ती।
इतना इतना।
ठिक छ, एक्सन। रोक रोक, त्यहाँ रोक्नु रोक्नु।
सो हाम्रो 2 दिनको सुटिङ आज बल्ल सकियो। अहिले बिहानको सायद 2:30 भयो होला र हामीले 2 दिनमा विभिन्न ठाउँमा, पूर्वका विभिन्न ठाउँहरूमा सुटिङ गरेका छौँ। धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई यति राम्रो काम गरिदिनु भएकोमा। I'm so proud of everyone. आशा गर्दछु यहाँहरूले भिडियो मन पराउनु भयो होला। कृपया हेर्नुभएको छैन भने दिलीप होम्बोको पेले तोन्दुङ हेरिदिनु होला। यरिक यरिक नगेन।
लो अल्ल थेबेगर कन पेली तोन्दुङ फिल्म बा दिलीप होम्बोरे चोगुबेन कन्ने मु आइन जम्मा आजुप्से कन आइन चोकनाबेन तपाईँको नाम के भन्नुभयो? सुल्तान इदिङ्गो नुमाल टिक्का सुब्बा लगायत जम्मा फुनुस्वा चेली पेटी चुम्देङ आजुप्से कन चोकनाबेन नुबा नुबा बोङल यलि लाजी बाङफेट्ना ओमेमेत्रो है यलि यलि मनारे भ्युज ओमेमेत्रो आम्बिरो कम्फे बातुङ ल आम्बा सप्तम पकमसुङ नुगेन सेवारो।
हो। एकछिन।
लाइट नछेकिदिनु न एकछिन।
ल। एन्ड क्ल्याप, प्याकअप, सक्यो आजको ल।